Hello my beautiful friends of here, namaste, it's me Priya. Welcome back to my channel Morsu Beauty. Friends, आज म तपाईहरुलाई बिना यीस्ट बिना मैदाको भोल्केनो पिज्जाको रेसिपी सेयर गर्छु है त। एकदमै मिठो, यम्मी, टेस्टी, नानीहरूको लागि एकदमै बेस्ट बेस्ट।
Ready ready, 1 2 3।
मेरो बारीमा मेरो पटमा आज के फलेको छ हेर्नुहोस् न, एउटा थुप्रो फलेको थियो, सक्यो। अब यो लास्ट येल्लो क्याप्सिकम अनि यो हरियो अनि यो रातो ठुलो खुर्सानी, यो पिरो कम्ती हुन्छ। अनि यो भेजिसहरू थुप्रो जान्छ। अनि यो मैले टमाटर बोइल गरेर मैले पेस्ट गरेर राखेको छु। त्यसपछि एउटा प्यानमा मैले बटर अनि मैले यो बोइल गरेको टमाटर चाहिँ छिलेर अनि यो पकाउँदैछु। अब मजाले पकाउनु पर्छ। नुन अलिकति हाले, कम्ती हाल्नुपर्छ है त फ्रेन्ड्स, किनभने चिजहरूमा पनि हुन्छ। अनि अलिकति मैले रातो खुर्सानीको धुलो हालेँ। एकदमै राम्रो, एकदम स्लो लो फ्लेम मिडियम फ्लेममा मैले ओरिगेनो हालेँ। त्यसपछि मैले अलिकति कलर आउनुको लागि, फेरि मिठो स्वाद आउनुको लागि मैले टमेटो केचप हालेँ। यसको पानी जति चाहिँ सबै सुकाउनुपर्छ है त, नभए एकदमै त्यो उयो चाहिँ पिज्जाको बेस चाहिँ एकदमै गिलो हुन्छ। एकदमै सुकाउनुपर्छ यो चाहिँ पानी जति चाहिँ। यसरी पकाएर पकाएर यहाँ हेर्नुहोस् एकदमै मजाले सुक्यो। अब यसलाई चाहिँ मैले सेल लाउन राखिदिन्छु। त्यहाँबाट अर्कोपट्टि म तपाईँहरूलाई मैदा र आटाको डिफ्रेन्स देखाउँछु। यहाँ हेर्नुहोस् मैले के लिएँ अनि यहाँ हेर्नुहोस् एकदमै मैले आटा हालेको छु, आटाको बनाएको छु। बजार मार्केटमा त मैदाको पाउँछ है, घरमा चाहिँ यसरी सजिलो बनाउन सक्छ। यहाँ हेर्नुहोस् खस्रो खस्रो देख्नुभयो है, हातले छेउबाट देखाउँदैछु तपाईँलाई। यो हो आटा अनि अर्को चाहिँ मैदा। कलरमा पनि त डिफ्रेन्स छ, यतापट्टिको आटा र मैदाको दुईवटा कलर कति डिफ्रेन्स छ, डिफ्रेन्स देख्नुहुँदैछ नि। आटा खस्रो, मैदा चाहिँ अलिक चिल्लो चिल्लो हुँदैछ। अनि म यो आटाको युज गर्छु। म यो आटा हेर्नुहोस् यतिले मैले फ्रेन्ड्स यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् छेउबाट देखाएँ, खस्रो खस्रो छ है, कलर पनि हेर्नुहोस् वाइट छैन। यो आटा लिएँ, त्यसपछि मैले अलिकति नुन हालेँ अनि यो बेकिङ पाउडर हालेँ, बेकिङ सोडा हालेँ अनि अलिकति ओरेगेनो हालेँ। अनि यो चाहिँ इस्टको काम गर्ने बेकिङ सोडा र बेकिङ पाउडरमा यो चाहिँ दही हो। दही चाहिँ फ्रेस नभए नत्र अलिकति अमिलो भाव हुन्छ, तर धेरै अमिलो चाहिँ हुनु हुँदैन है त। दहीले मात्रै मुछ्नुपर्छ, पानी चाहिँ लाउनु हुँदैन। अब यसरी अलिअलि गर्दै दही लिए, यसरी मुछेर एकदम अलिक गिलो गिलो नरम नरम मुछ्नुपर्छ, रोटीको भन्दा अलिकति सफ्ट मुछ्नुपर्छ। हजुर मैले मुछिसकेँ। यसरी यहाँ हेर्नुहोस् त, एकदम 5 मिनटसम्म चाहिँ मुछेको मुछेको गर्नुपर्छ है त मजाले। अनि यसलाई चाहिँ एकैछिन 15 मिनटसम्म एकदम उसको लागि फर्मेन्ट हुनुको लागि राख्नुपर्छ। जस्तो कि इस्ट हालेर राख्छौँ नि हामीले, त्यो चाहिँ यो चाहिँ इन्स्टेन्ट पिज्जा हो। हामीले थुप्रो देरीसम्म यो फर्मेन्ट हुनुको लागि राख्नु पर्दैन। अब यो हो अब भोल्केनोमा हाल्नुको लागि लाभा। यो चाहिँ चिज स्प्रेड यसरी आउँछ, अलिक लिक्विड फर्ममा आउँछ। यो मैले एउटा भाँडामा चाहिँ जबसम्म उता फर्मेन्ट हुँदैछ मेरो डो, त्यसको पछि मैले यो गरेँ, मिक्स गरेँ। अनि मैले अलिकति मेयोनिज हालेँ। त्यसपछि मैले यो कलर आउनुको लागि, कलर अनि मिठो स्वाद आउनुको लागि टमेटो केचप हालेँ। त्यसपछि मजाले मिक्स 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 गरेँ। कलर अलिक आएन नि है, मार्केट डोमिनो स्टाइल कलर अलिक यतिकै गर्दा पनि यतिमै हाल्दा पनि हुन्छ, तर डोमिनो स्टाइल बनाउनुको लागि चाहिँ मैले अलिकति orange colour, just a pinch, pinch पनि होइन, हाफ अ पिन्च मैले हालेँ। अनि यो चाहिँ मिक्स गरेर साइडमा राखेपछि यो आफै कलर पक्रिँदै जान्छ, कलर आउँदै जान्छ। यसमा यतिको कलर हाल्यो भने हुन्छ, अप्सनल छ।
यो फुड कलर हो। अनि यो हो मेरो होममेड पनिर। सो दामी बनेको छ है यो होममेड पनिर। मैले बजारबाट चाहिँ ल्याउँदिनँ, पनिर खानु मन लाग्यो भने यसरी इन्स्टेन्ट बनिहाल्छ के अरे हो। अनि मैले यहाँ हेर्नुहोस् कस्तो राम्रो राम्रो बनेको छ, सेम मार्केट स्टाइल। मैले पिज्जा यो चाहिँ पनिर यसरी सानो सानो क्युबमा काटेँ, अलिक ठुलो भयो मसिनो काटेँ अलिक। मलाई खानु मन लाग्यो भने हामीलाई हो, अनि म त घरमै पनिर बनाउँछु यसरी सजिलो। अनि त्यसपछि पनिरलाई म्यारिनेट गर्नुको लागि मैले अलिकति तेल हालेँ अनि ओरिगेनो हालेँ। राम्रो हुन्छ, मिठो हुन्छ नि यसरी म्यारिनेट गरेर राखेर हालेपछि हेर्दा पनि मजाको देख्छ नि त, राम्रो देख्छ। त्यो सेतो पनिर टक्रक्कै हाल्नुभन्दा चाहिँ राम्रो देख्छ नि त टपिङ्समा। यो हो मेरो 12 इन्चको ट्रे, पिज्जा ट्रे 12 इन्चको। अनि यसमा चाहिँ मैले मजाले बटर ब्रस गरेँ, यसरी बटर ब्रस गरेर। अनि यो हो मेरो स्टिलको बाटी, यानि बटुको स्टिलको, यसरी यहाँ पनि बटर ब्रस गरेर चाहिँ यसरी बिचमा राखिदिने। अब यो चाहिँ उयो राख्नु पऱ्यो नि त, लाभा राख्नु पऱ्यो नि त। यहाँ हेर्नुहोस् यसरी चाहिँ टालिन्छ, बटरले चिप्किन्छ, निस्किने डर चाहिँ हुँदैन। अनि यो चाहिँ एल्युमिनियमको आउँछ नि यो सानो यो बल, सानो सानो बाटी हो, त्यस्तो हाल्दा पनि हुन्छ, एल्युमिनियम फोइलको त्यस्तो राख्दा पनि हुन्छ। अनि यो चाहिँ मैले बेलिसकेर नापेर चाहिँ पोक गरेँ फेरि काँटा चम्चीले। यो पोक गरेको कारण चाहिँ यो रोटी जस्तो नफुल्लियोस् भनेर चाहिँ अब मैले यहाँ प्लेस गर्नु गइरहेको छु ट्रेमा। अनि बिस्तारैसँग यसरी उठाउँदै प्रेस गर्दै यसरी बाटीको सेपमा एकदमै सजिलो छ। बिस्तारैसँग आस्ते हल्का हल्का हातले यसरी प्रेस गर्दै सबैपट्टि चारैपट्टिबाट। अनि अब यसरी मिलाउँदै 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 जाने, एजेसहरू कता मोटो छ कता पातलो छ हो त्यो सबै यसरी फिङ्गर टिप्सले मिलिहाल्छ। अनि फेरि कान यसरी प्रेस गर्दाखेरि चाहिँ फेरि उयो भयो नि त, ब्लक भयो। अनि त्यसलाई फेरि मैले पोक गरेँ। यो मजाले छेड्नुपर्छ है त फ्रेन्ड्स, नभए त फुल्लिनु डर हुन्छ। यहाँ मैले अघि बनाएको सस, पिज्जा सस यसरी स्प्रेड गरेँ। म चाहिँ यहाँ घरमै होममेडै बनाउँछु नि त पिज्जा सस। अनि बाहिरबाट किन्यो भने मिठो पनि हुँदैन, फेरि उयो पनि हुन्छ नि त, प्रिजर्भेटिभ हुन्छ। यसमा चाहिँ केही प्रिजर्भेटिभ हुँदैन, एकदमै फ्रेस, सबै फ्रेस फ्रेस, मिठो टेस्ट पनि मिठो, फ्रेस पनि। अनि मैले यो स्लाइस चिज, पिज्जा हो अभियसली चिजै चिज हुन्छ नि है, जति चिज त्यति मिठो, नानीहरू पनि खुसी, इन्जोय गर्छ खानेले पनि। अनि यसले चाहिँ अलिक क्रिमी टेक्स्चर आउँछ नि त यस्तो यो चिजले, स्लाइस चिजले, प्रोसेस चिज। अनि मैले सबैपट्टि स्प्रेड गरेँ। यो हो पिज्जा मोजरेला चिज। अनि फेरि एक लेयर मैले हल्का गरेर हालिदिएँ। त्यसपछि अब मैले टपिङ्स गर्नु रेडी गर्दैछु। Green capsicum, yellow capsicum, red capsicum. Red क्याप्सिकमको बदली चाहिँ मैले टमाटर काटेँ। अनि त्यसपछि मैले येल्लो क्याप्सिकम सजाउँदैछु, टमाटर क्युब कट गरेर। कति राम्रो देख्दैछ है, कलरफुल। त्यसपछि यो प्याज पनि एक एकवटा गर्दै सबैपट्टि यसरी सजाउँदै जाने। तपाईँहरूको इच्छा अनुसार जे हाल्दा पनि हुन्छ। तपाईँहरूले नानीहरूले के खाँदैन नि यस्तो पिज्जामा हालेर दिनुपर्छ, अन्त सबै खान्छ। त्यसपछि यो चाहिँ मैले अघि देखाएको ठुलो खालको खुर्सानी छ नि, मोटो खालको हुन्छ नि, रेड कलरको हो त्यो, भित्रको बिजीहरू चाहिँ सबै निकालेर, सिड्सहरू निकालेर हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। अनि यो चाहिँ मैले स्विट कर्न सबैपट्टिबाट सबैपट्टि स्प्रेड गरिदिएँ। त्यसपछि मैले अघि मेरिनेट गरेर राखेको पनिर, वाउ कस्तो राम्रो देख्यो है।
कलरफुल देख्दाखेरि कति राम्रो देख्ने। यो त एकदमै राम्रो हेल्दी हो नि त, मैदा पनि परेन, आटाको मात्रै हो। अनि इस्ट, बिना इस्टको, तपाईहरुलाई इस्ट खानु मन छैन भने यसरी बनाउँदा हुन्छ। त्यहाँबाट मैले यही मोजरेला चिज मजाले माथिबाट एकदम मुठी मुठी लिएर मजाले भरिदिएँ। वाउ, हर बाइटमा चिज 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 फिलिङ होस् न है। अनि त्यसपछि मैले यो भोल्केनो हाल्नुको लागि, लाभा हाल्नुलाई अलिकति मैले फेरि मोजरेला चिज मुनिबाट हालिदिएँ। त्यसपछि यो अलिक थोरै भएको जस्तो लाग्यो, यो सस फेरि बनाएँ मैले, फेरि बनाउनु पर्यो नि, भरि हालेको राम्रो हो नि त, त्यही भएर त्यो भरि हाल्यो भने लाभा निस्किन्छ नि त बाहिर, अन्त पो कति राम्रो देख्छ, हेर्दा पनि राम्रो देख्छ। यसरी मैले सबै भरिदिएँ, फेरि नयाँ बनाएर माथिबाट फेरि मोजरेला चिज हालिदिएँ। त्यसपछि मैले ओभन चाहिँ 200 डिग्रीमा मैले 10 मिनट्स मैले प्रिहिट गरेँ। त्यसपछि मैले यो ओरिगेनो फेरि माथिबाट हालिदिएँ, पिज्जा मसला पनि हालिदिएँ माथिबाट। यो पिज्जा मसलामा त सबै मिक्स हुन्छ, हर्ब्सहरू, ओरिगेनो अनि सबै मिक्स, सबै किसिमको हर्ब्सहरू मिक्स हुन्छ। मेरो बन्दैछ यहाँ हेर्नुहोस्, पाक्दैछ मेरो ओभनमा। वाह, कति राम्रो देख्दैछ है, लाभा उम्लिँदैछ, कलर पनि कस्तो राम्रो आउँदैछ। वाह, यो मेरो बन्यो, रेडी भयो। वाह, क्या दामी दामी हेर्दा पनि है, हेरिरहँ जस्तो। वाह, खानु मन लाग्यो है, आउनुहोस् है त खानु। वाह, अब यसलाई कसरी काट्ने, कसरी सर्भ गर्ने सबै देखाउँछु है त। यहाँ यसरी चाहिँ काट्नुपर्छ, यसरी सबैपट्टिबाट
त्यहीसँग काट्छ होइन।
यसरी काटेर यसरी पिस पिस गर्ने।
अब एकछिन रोक न। चिजी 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 चिजी
वाह, cheese, hot hot cheese, hot hot lava dipping in the hot hot. वाह, खाएर देखाउँछु है त।
चिजी चिजी। ए, यसरी देखाउँछ।
वाह,
कसरी टप्न अब?
यम्मी यम्मी, यति मिठो, यति दामी, सफ्ट सफ्ट, यसको टेक्स्चर यति मिठो। यसरी बनाएर दिनुहोस् नानीहरूलाई, एकदमै खुसी हुन्छ। यसरी नै मैले यो फार्म हाउस पिज्जा, यो मोमो, तन्दुरी चिकन मोमो पिज्जा, यो farm house pizza. Thank you for watching.